एउटा कुरो के हो भने म खड्क ओलीसँग आश राख्दिनँ, म प्रचण्डसँग पनि आश राख्दिनँ, म शेरबहादुर देउबासँग पनि आश राख्दिनँ। ती व्यक्ति भनेका देशका गद्दार हुन्, मातृभूमिका बलात्कारी हुन्, म यसरी नै भन्छु ती व्यक्तिलाई। ती व्यक्तिले बारम्बार आज नेपाल भूमिलाई चाहिँ बदनाम गराउने काम गरिरहेका छन्। म ती व्यक्तिसँग आश राख्दिनँ। जो व्यक्तिसँग आश छ, अनुरोध र अपिल त्यही व्यक्तिसँग गर्ने हो।
हजुर।
मलाई स्वाभाविक रूपमा रवि दाईसँग आश थियो र मैले त्यही आश रवि दाईसँग राखेको हो। यस्तो छ, जो व्यक्ति कानुनको धज्जी उडाउन खोज्छन् र कोही एउटा व्यक्तिलाई चाहिँ बारम्बार चाहिँ धम्की दिने, तर्साउने, नानाभाती गर्ने गर्छन्, सबैभन्दा उत्तम उपाय भनेको कानुनको पालना गरेर त्यस्ता व्यक्तिमाथि कानुनी दायरामा रहेर कारबाही अघि बढाउनु नै हो। त्योभन्दा अरू उत्तम उपाय छैन। किनकि कुकुरले टोक्यो भन्दैमा हामी कुकुरको पछाडि टोक्न जाँदैनौँ। ती व्यक्ति मैले अघि नै पनि भनिसकेको छु, जसले एउटा सामान्य भिडियोलाई बुझ्न सक्ने हैसियत राख्दैनन्, त्यो व्यक्तिसँग बहस गर्नुपर्ने कुनै जरुरत म देख्दिनँ। म एउटा कुरो हजुरलाई के अनुरोध गर्न चाहन्छु भने, म मैदानमा उत्रिएको सिपाही हो। जब मैदानमा एउटा सिपाही हतियारसहित उत्रिन्छ, ऊ कि त मर्छ कि त मार्छ, ऊ ब्याक हट्दैन।
हजुर।
म भयभीत हुने, डराउने यो कदापि हुँदैन। आज देश समृद्ध बनाउनुपर्छ, देश बिग्रियो, देशमा राज्यमा रहेका व्यथिति र विसङ्गतिलाई चिर्नुपर्छ भनेर आफ्नो ज्यान र आफ्नो व्यक्तिगत खुसी, व्यक्तिगत स्वार्थलाई मैले पूर्ण रूपमा तिलाञ्जली दिएर आफ्नो जागिर छोडेर म आज देशको लागि हिँडेको छु। मलाई भयभीत हुने भन्ने कहीँ कतै छैन।
किन तपाईँको घर परिवार कोही हुनुहुन्न? छैन?
हुनुहुन्छ, मेरो घर परिवार हुनुहुन्छ। र म गोकुल बास्कोटाको केसमा अझै पनि भन्छु, गोकुल बास्कोटा यस्तो व्यक्ति हो जसको नाम लिने बित्तिकै अहिले जनतालाई ठुलो आक्रोश पलाउँछ कि जनतालाई कोही व्यक्तिसँग सबैभन्दा ठुलो निराश र आक्रोश छ भने ती व्यक्ति भनेका गोकुल बास्कोटा उर्फ गोकुले, गोकुले नै हुन् ती व्यक्ति।
ताले
ती व्यक्तिले कानुनको धज्जी उडाए र म एउटा कानुनको विद्यार्थी हुनको नाताले र कानुनको पुजारी हुनको नाताले त्यस्ता व्यक्तिलाई छोड्दिनँ।
सबक सिकाउन मात्रै खोज्नु भएको हो त्यसो भए।
सबक सिकाउन खोजेको र म पाठ पनि सबैलाई दिन चाहन्छु यही केस मार्फत। सामाजिक सञ्जाल प्रयोग गरेर कुनै व्यक्तिमाथि दुष्प्रचार गर्नु, कुनै व्यक्तिलाई चाहिँ नाना थरी गाली गौलोज गर्नु चाहिँ गैर कानुनी हो। त्यस्ता व्यक्तिलाई कानुनी कठघारमा उभ्याउने बाटो खुल्ला छ भनेर म पाठ पनि सबैलाई सिकाउन चाहन्छु।
अब यो देश बाहिर भएकाहरूलाई नेपालमा ल्याएर कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउँदा कति समय लाग्ला? तपाईँले कहिले न्याय पाउनुहोला, आश के छ?
यस्तो छ, यो साइबर क्राइमको मुद्दा भनेको सरकारवादी मुद्दा हुन्छ।
हजुर।
अब यहाँ एक्सन भनेको मैले भन्दा पनि सरकारले लिने एक्सन हो र म यति चाहिँ विश्वस्त छु, पक्कै सरकारले र सरकारका निकायहरूले कानुनको मातहतमा रहेर काम गर्छन्।
त्यो प्रक्रिया भोलिबाट सुरु हुन्छ।
त्यो प्रक्रिया भोलिबाट सुरु हुन्छ। 3 जना विरुद्ध भोलि मुद्दा लाग्दैछ।
नाम भन्न मिल्छ?
जापानमा बस्ने ज्वाला सङ्ग्रौला र झापा घर भई हाल मलेसिया रहेका सुमन फुयाल र काशी जेतली नाम रहेका एक युवक।
हजुर। शङ्करजी नमस्कार, आराम हुनुहुन्छ है?
हजुर नमस्कार, ठिकै छौँ।
यो पछिल्लो समय तपाईँले माइतीघरमा माघ 4 गते दिनुभएको अभिव्यक्तिलाई लिएर सोसल मिडियामा निकै चर्काचर्की चलेको छ। एक किसिमको नयाँ बहस सुरुवात भएको छ होइन?
हजुर हजुर,
यो बहस कसरी सुरुवात भयो?
यस्तो थियो, मैले माइतीघर मण्डलामा 4 गते बोल्ने क्रममा बोलेँ, रवि दाईको नाम लिएर चाहिँ रवि दाई अब पत्रकारितामा मात्र सीमित हुन हुँदैन, उहाँ नेपाली जनताको आइडल हो, आम 3 करोड नेपाली जनताले विश्वास गरेको एक पात्र हो। त्यसैले उहाँ अब पत्रकारिताबाट पनि माथि उठेर जो यो एमसीसी सम्झौता छ, यो एमसीसी सम्झौताले चाहिँ पक्कै मुलुक बन्दैन, यो मुलुक बेच्ने सम्झौता हो, यो सम्झौताको विरुद्ध चाहिँ रवि दाई स्टुडियो बाहिर पनि खरो रूपमा उत्रिन सक्नुपर्छ। मैले यो भन्दै गर्दा केही व्यक्तिहरूले चाहिँ हैन उहाँको चाहिँ समर्थकको खोल ओढेर, उहाँको समर्थनको खोल ओढेर जुन हिसाबले मेरो अभिव्यक्तिलाई चाहिँ विवादास्पद बनाएर अहिले रवि दाई बीच र हामी बीच जुन एउटा फाटो लिएर आउने काम गरे, ती व्यक्तिहरू भनेको सरकारबाट परिचालित सरकारका भिजिलान्तेहरू हुन्।
अब यो विवाद आउने गरी तपाईँले बोल्नु भएको हो अथवा तपाईँले आम जनमानसलाई बुझाउन नसक्नु भएको हो, कारण के?
एउटा कुरो यस्तो हुन्छ कि तपाईँले के कुरा ख्याल गर्नुहोस् भने आरामले निदाएको मान्छे जो साँच्चीकै निदाएको हुन्छ नि, त्यसलाई तपाईँ सजिलै बिउजाउन सक्नुहुन्छ।
हजुर।
तर जो व्यक्ति निदाएको भान गरिरहेको हुन्छ नि, त्यसलाई जतिसुकै कोसिस गर्नुहोस् तपाईँ त्यसलाई बिउजाउन सक्नुहुँदैन। मेरो अभिव्यक्ति अहिले ठिक भइरहेको छ, त्यही मैले कहीँ कतै रवि दाईलाई नेगेटिभ इम्प्रेसन पर्ने गरेर अथवा रवि दाईप्रति नेगेटिभ फिलिङ्स राखेर कुनै कुरा बोलेको छैन। र जो आम जनमानसले पनि त्यो कुरालाई चाहिँ सहज रूपमा र सकारात्मक रूपमा लिइरहँदाको अवस्थामा केही व्यक्तिहरू बुझी बुझी बुझ पचाइरहनु भएको छ अथवा उहाँहरूको त्यो बुझ्ने क्षमता रहेनछ।
तपाईँले भन्नुभएको थियो चाहिँ कि एकचोटि माइतीघर मण्डलामा माघ 4 गते तपाईँले जे चिज भन्नुभएको थियो त्यही चिज स्मरण गराइदिनुहोस् त, तपाईँले कसरी कुन शब्द प्रयोग गर्नु?
हजुर, मैले खबरदार रवि लामिछानेज्यू, हजुर पत्रकारको हैसियतमा मात्र बस्ने अधिकार छैन, हजुर नेपाली जनताको सेलिब्रेटी हो, त्यसैले तपाईँले आफूलाई पत्रकारको हैसियतमा मात्र राख्न पाउनुहुन्न, पटक्कै पाउनुहुँदैन। मैले यही कुरा बोलेको थिएँ, यो कुरा माइतीघर मण्डलमा मात्र होइन, आज मात्र होइन, सधैँ यो कुरा भन्न तयार छु कि रवि लामिछानेज्यू पत्रकारको हैसियतमा मात्र बस्ने अधिकार छैन उहाँलाई।
यसलाई चाहिँ कसरी दुष्प्रचार गरियो यी शब्दहरूलाई?
यी शब्दहरूलाई हाइलाइट मात्र हेरेर होइन, अझ मैले बोलेका अभिव्यक्तिहरूलाई चाहिँ आफ्नो चाहिँ त्यो डाउनलोड गरेर होइन, त्यो मेरै भिडियोलाई पनि एडिट गराएर चाहिँ एकदम दुष्प्रचार गर्ने काम गरियो। म यस्ता गतिविधिको चाहिँ घोर रचना गर्न चाहन्छु।
दुष्प्रचार कहाँबाट भयो? नेपालबाटै भयो, नेपाल बाहिरबाट भयो, कहाँबाट भयो? तपाईँले सरकारी भिजिलान्ते भन्नुभयो होइन?
नेपाल बाहिर, हजुर, नेपाल बाहिर बसेका व्यक्तिहरूबाट यसको सुरुवात भयो।
अब तपाईँले उहाँहरूलाई सरकारी भिजिलान्ते भन्नुभयो होइन, सरकारले खटाएका मानिस भन्नुभयो, तर रवि लामिछानेका समर्थकहरू त सरकारले खटाएका मानिस छैनन् होला नि त।
हजुर हजुर, यस्तो छ, उहाँले कहीँ कतै रवि लामिछाने दाईलाई चाहिँ समर्थन गर्नुभएको छ जस्तो मलाई लाग्दैन, किनकि उहाँले त खुलम खुला मलाई रवि दाई प्रत्येक बोली पछि रवि दाईको नाम लिँदै चाहिँ मलाई मार्छु र काट्छु भन्दै चाहिँ जो रवि दाईलाई नै आज विवादमा पार्ने काम गर्नुभएको छ नि, त्यसैले योबाट पनि प्रमाणित हुन्छ उहाँ रवि दाईको समर्थक होइन। र म उहाँलाई च्यालेन्ज दिन चाहन्छु, रवि दाईको सच्चा समर्थक, रवि दाईको एकदम ठुलो समर्थक म पनि हुँ। कुनै समय रवि दाईको लागि आफू मर्न पनि बाध्य भएर फिल्डमा उत्रिएको सिपाही म हुँ। त्यसैले कसैले मलाई म रवि दाईको समर्थक हुँ भन्दै रवि दाईलाई विवाद पार्ने तरिकाले होइन धम्काउने तर्साउने काम गरिराख्नु पर्दैन।
रवि लामिछानेको समर्थन गरेर तपाईँ र रवि लामिछाने बीच फाटो ल्याइदिँदा फाइदा के?
फाइदा सरकारलाई।
के फाइदा हुन्छ?
रवि दाई स्टुडियोबाट कार्यक्रम गर्नुभएको छ, देशको व्यथिति विरुद्ध बोलिरहनु भएको छ, हामी सडकबाट सङ्घर्ष गरिरहेको छौँ, यो दुई तिहाईको सरकारलाई सडकबाट खुला खुला रूपमा चाहिँ चुनौती दिइरहेको छौँ। जब हामीभित्र त फाटो आयो, यसले त सरकारलाई फाइदा पुर्याउने भयो नि त।
ए भने पछाडि रवि लामिछानेले टेलिभिजनको पर्दाबाट जनतालाई सजग गराइराख्नु भएको छ, तपाईँहरूले सडकबाट गराइराख्नु भएको छ।
हजुर
दुईटा पक्षमा फाटो ल्याइयो भने कम्तीमा एउटा मात्रै पक्ष भयो भने त्यो एउटा पक्षलाई बिस्तारै दबाउन सकिएला भने सरकारको डिजाइन अनुसार नै तपाईँहरूको बिचमा त्यही व्यक्तिहरू प्रयोग भइराख्या भन्ने तपाईँको बुझाइ हो।
हजुर, ती व्यक्तिहरू भनेको सरकारको डिजाइन अनुसार चलिरहेछन्। हजुर, त्यही मेरो बुझाइ त्यही नै हो र यथार्थ पनि मलाई जहाँसम्म लाग्छ त्यही नै हो।
अब यो अहिलेको यो अन्यलताको तपाईँले समाधान के देख्नु भएको छ? के हो यसको समाधान?
अब यसको समाधान भनेको सर्वप्रथम त के हो भने कुनै पनि व्यक्ति कानुनभन्दा माथि छैन, चाहे रवि लामिछाने, चाहे ज्ञानेन्द्र साई, चाहे शंकर तिवारी या जोसुकै कोही, कानुनभन्दा माथि कुनै पनि व्यक्ति छैन।
हजुर हजुर हजुर
सामाजिक सञ्जालको प्रयोग गरेर कुनै पनि एउटा इनोसेन्ट व्यक्तिलाई तँलाई मार्छु, काट्छु, तेरो जिब्रो थुच्छु, तेरो मुखमा जुत्ताले हान्छु, तँलाई किडन्याप गरिदिन्छु होइन, अथवा कोही अरू फेक आइडीहरू प्रयोग गर्ने चाहिँ व्यक्ति लगाएर ती फेक आइडी प्रयोग गरेर मलाई धम्काउने व्यक्ति पनि को हुन् स्पष्टसँग थाहा छ। ती व्यक्ति विरुद्धको पनि म कदम चाल्नेछु। आज फेक आइडी प्रयोग गरेर चाहिँ केही मनुवाहरूले काठमाडौँ टेकिस भनी तेरो खुट्टा काटिदिन्छु भनेर चाहिँ नाना थरीका धम्की दिइरहेका छन्। म सबैलाई खबरदार गर्न चाहन्छु, कसैको धम्की र ठुलो स्वरले डराउने मान्छे शंकर तिवारी होइन।
कस्ता कस्ता किसिमका धम्की आइरहेका छन्, त्यसको माध्यम चाहिँ के के छन्?
त्यसको माध्यम सामाजिक सञ्जाल, मलाई चाहिँ म्यासेन्जरबाट होइन, कमेन्टबाट, फेसबुकमा, फेसबुक पोस्टहरूबाट, फेसबुकका कमेन्टहरूबाट र म्यासेन्जरमा चाहिँ मलाई ग्रुप च्याटमा जोइन गराएर चाहिँ होइन 5-6 जना व्यक्ति मिलेर चाहिँ धम्काउने काम गरियो।
हजुर
ती सबै धम्कीहरूको मसँग प्रमाण छ र मैले कानुनी बाटो सुरु गरिसकेको छु।
फाइल बनाइसक्नु भएको छ?
हजुर, बनाइसकेको छु।
कहिले दर्ता हुन्छ?
भोलि 11 बजे टेकुमा दर्ता हुन्छ त्यो मुद्दा।
हजुर अपराध महाशाखामा।
हजुर, मैले आज गर्ने तयारी गरिरहेको थिएँ, प्राविधिक कारणवश त्यो गर्न आज भ्याइनँ र भोलि दर्ता हुन्छ।
कुन कसुरमा अभियोग दर्ता हुँदैछ भोलि?
Cyber crime,
cyber crime गरेको कसुरमा कतिजना विरुद्ध लाग्दैछ मुद्दा?
हजुर, 3 जना विरुद्ध भोलि मुद्दा लाग्दैछ।
नाम भन्न मिल्छ?
जापानमा बस्ने ज्वाला सङ्ग्रौला र झापा घर भई हाल मलेसिया रहेका सुमन फुयाल र काशी जेतली नाम रहेका एक युवक।
हजुर उनी चाहिँ कहाँ कहाँ हुन्? कहाँ कहाँ बस्छन्?
मलाई त्यो अधिकार, उनी पनि अहिले नेपाल बाहिर छन्, नेपाल बाहिर छन्।
नेपाल बाहिर छन्।
यी 3 जना व्यक्ति विरुद्ध मैले भोलि साइबर क्राइमको मुद्दा दर्ता गर्दैछु।
अब उनीहरूले तपाईँकै विरुद्ध विशेष गरी तपाईँले सामान्य र स्वाभाविक ढङ्गबाट रवि लामिछाने पत्रकार मात्रै होइनन्, देशका गहना हुन्, देशका गहना भनेको जनताले खोजेको बेलामा खोजेको ठाउँमा आउनुपर्छ, देश र जनताको हितमा बोल्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो।
हजुर
यही होइन तपाईँको आशय?
हजुर, मेरो आशय यही नै हो।
यो आशय लिएर तपाईँले रवि लामिछानेको समर्थक बनेर आफ्ना अभिव्यक्तिहरू राख्दै गर्दा यस्तो किसिमको प्रतिक्रिया आउला, प्रहरी चौकीसम्म जानु पर्ला भनेर कल्पना गर्नुभएको थियो?
हजुर, कल्पना त्यो थिएन होइन, तर जो व्यक्तिहरूले अहिले रवि लामिछाने दाईको नाम लिएर नै रवि दाईलाई नै बदनाम गराउन खोज्दैछन्, कानुनमाथि धज्जी उडाउँदैछन्, म कानुनी बाटो चाहिँ चाल्न बाध्य भएको हो र त्यही अनुसार म कानुनको रक्षा गर्ने मान्छे, कानुनको पालना गर्ने मान्छे र म आफै पनि कानुनको विद्यार्थी, कानुनको पालना गरेर मैले कानुनी बाटो चालिसकेको, सुरुवात गरिसकेको छु र भोलि आधिकारिक रूपमा 11 बजे टेकुमा चाहिँ मुद्दा दर्ता हुनेछ।
हजुर हजुर। सामाजिक सञ्जालमा यति बेला शंकर तिवारीलाई भन्न हुने नहुने सबै थोक भनिएको छ होइन, शंकर तिवारीको फोटोमा क्रस गरिएको छ, कतिपयले श्रद्धाञ्जली समेत भनिसकेका छन् होइन।
हजुर हजुर हजुर
यो स्थिति उत्पन्न भइसके पछाडि तपाईँले प्रतिष्ठित सञ्चारकर्मी रवि लामिछानेसँग कुरा गर्नुभयो कि कुरा गर्नु भएन?
हजुर हजुर। यो पहिला उहाँसँग सामान्य फोन कुरा हुन्थ्यो, फोनमा मेरो कुरा हुन्थ्यो होइन, सामान्य भेटघाट पनि कोही बेला भइरहन्थ्यो।
हजुर।
तर जब यो विवाद आयो मैले रवि दाईसँग चाहिँ सम्पर्क गर्न चाहेँ। मैले 21 चोटि मिस कल गरेँ, उहाँले मेरो फोन रिसिभ गर्नु भएन, चाहे उहाँ बिजी भएर हुन सक्छ अथवा मसँग कुरा गर्न नचाहनु भएको हुन पनि सक्छ।
म्यासेज गर्नुभयो?
मैले म्यासेज गर्न जहाँसम्म लाग्छ उहाँसँग मेरो नम्बर सेभ थियो, किनकि पहिला मैले फोन गर्दाखेरि फोन रिसिभ नभएपछि उहाँले कल ब्याक गर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँसँग मेरो चितवन आन्दोलनपछि निकट सम्बन्ध थियो होइन। तर जब यो विवाद निस्क्यो, मैले यो विवाद निस्किसकेपछि उहाँलाई 21 चोटिसम्म मिस कल गर्दाखेरि पनि उहाँबाट चाहिँ मेरो फोन उठेन।
अब अलिकति समीक्षा गरौँ।
हजुर
सोसल मिडियामा आम नागरिकले गनेका, मानेका, आश गरेका व्यक्तिहरूको सन्दर्भमा लक्षित गरेर कोही मानिसले केही कुरा व्यक्त गर्छ भने यस्तो किसिमको नकारात्मक टिक्का टिप्पणी, ज्यान मार्नेसम्मको धम्की किन आउँदो रहेछ भन्नुहोस् त?
हजुर। यो यस्तो छ कि हामी प्रचण्डको अन्धभक्त भयौँ हो, प्रचण्डको अन्धभक्त भयौँ, प्रचण्डलाई भगवान सर मान्यौँ, प्रचण्डको विश्वास गऱ्यौँ।
हजुर।
10 वर्ष जनयुद्धमा हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू होमिनुभयो, आखिरी त्यसले त कुनै सकारात्मक परिवर्तन दिन सकेन हो। आज रवि लामिछानेलाई पनि केही व्यक्तिहरू भगवान मान्दैछन् र यसरी कसलाई भगवान मानिदिँदै गर्दा त्यो व्यक्ति गलत तरिकाले प्रयोग हुने हो कि गलत तरिकाले परिचालित हुने हो कि?
हजुर।
सच्चा समर्थकले त राम्रो गरेको कुरालाई राम्रो भन्दै र चित्त नबुझेको कुरालाई विरोध पनि गर्न सक्नुपर्छ, त्यो व्यक्ति मात्र सच्चा समर्थक हो। त्यसैले म फेरि पनि भन्छु, ती व्यक्ति रवि दाईका समर्थक होइनन्।
अब यो समस्या समाधान गर्नको लागि रवि दाईको भूमिका महत्त्वपूर्ण हुने हामी देख्छौँ होइन।
हजुर,
उहाँले कुनै एक्सन लिनुहोला अथवा नलिनुहोला?
त्यो अब उहाँलाई थाहा छ, उहाँको कुरा त्यो मैले भन्न सक्दिनँ।
तपाईँले के अपेक्षा गर्नु भएको छ उहाँबाट?
मलाई उहाँबाट अपेक्षा केही थियो तर मर्दै गएको छ।
आश मर्या छ, निराश हुनुभयो उहाँले जब रेस्पोन्स गर्नु भएन।
हजुर हजुर हजुर, रेस्पोन्स गर्नु भएन, किनकि यो अभिव्यक्ति ती भोइसहरूले त उहाँलाई पनि विवादमा पारेको छ नि त होइन।
हजुर।
खुलम खुला चाहिँ रवि दाईको नाम लिँदै मलाई काटिदिन्छु मारिदिन्छु यहाँ हुँ भनेर चाहिँ नाना थरी व्यक्तिले भनिरहेका छन्। यसले त रवि दाईलाई पनि पक्कै फाइदा पुर्याउँदैन, रवि दाईलाई नै विवादमा पार्ने काम गर्छ। मैले त रवि दाईलाई कहिले पनि विवादमा परेको हेर्न चाहदिनँ। आज यदि रवि दाईले फोन उठाइदिनु भएको भए, रवि दाईले मेरो कल रेस्पोन्स गरिदिनु भएको भए सायद यो कुरा भोलि टेकु प्रहरीमा आधिकारिक रूपमा दर्ता हुने अवस्थासम्म पुग्दैन थियो होला। किनकि म त चाहदिनँ रवि दाई विवादमा परेको, म त्यो हेर्न सक्दिनँ, किनकि म रवि दाईको सबैभन्दा ठुलो समर्थक हुँ।
अब
त्यसैले आज चाहिँ ती साथीहरूका अभिव्यक्तिले, ती साथीहरूका धम्कीले रवि दाईलाई पनि विवादमा पार्ने काम गरेको छ।
नेपाली समाजमा एउटा उखान छ, रात रहे अग्राख पलाउँछ भनेर। रात बाँकी नै छ, भोलि कार्यालय समय सुरु हुन पनि बाँकी नै छ होइन।
हजुर हजुर,
यो बिचमा तपाईँमाथि आएका धम्कीहरूका विषयमा धम्की दिने व्यक्तिहरूले क्षमा याचना गरे, आत्मालोचना गरे, गल्ती भयो शंकर भाइ, अबदेखि हामी यस्तो गर्दैनौँ भन्यो भने तपाईँले क्षमा दिन सक्ने त्यो ठाउँ, त्यो आधार रहन्छ कि रहँदैन?
रहँदैन, किनकि मैले अघि नै पनि भनिसकेको छु, म कानुनको पुजारी हो, म कानुनको पूजा गर्ने व्यक्ति हो।
हजुर।
कानुनको धज्जी उडाएर बोल्ने अधिकार कसैलाई पनि छैन। त्यसैले आज मलाई बोल्दैछन्, भोलि कोही एउटा इनोसेन्ट व्यक्तिलाई बोल्न सक्छन्। नाना तरिकाले यिनीहरूले त भन्दै जाँदाखेरि बारम्बार कानुनलाई धज्जी उडाउँदै गर्दा त्यस्ता व्यक्तिलाई कानुनको सबक म सिकाएरै छाड्नेछु, म राम्रोसँग कानुनको सबक सिकाउनेछु।
तर उनीहरू त देशभन्दा बाहिर छन्।
हजुर,
देश बाहिर भएकाहरूलाई नेपालमा उपस्थित गराएर कानुनी कारबाही गर्न अलिकति चुनौतीपूर्ण देखिन्छ।
म त्यो चुनौतीको डटेर सामना गर्छु। मसँग हिम्मत र दम छ, त्योभन्दा ठुलो कुरा मसँग सत्य छ, मसँग प्रमाण छ।
हजुर, तर तपाईँसँग समर्थन त छैन नि धेरै।
समर्थनले प्रभाव पार्दैन। जब मसँग प्रमाण छ, मसँग हिम्मत र दम छ, मसँग सत्यता छ, तब समर्थनले केही पनि गर्दैन।
समर्थनले प्रभाव पार्छ भन्ने कुरा चितवनमा जुन रवि लामिछानेको सन्दर्भमा तपाईँहरूकै नेतृत्वमा जुन हजारौँ जनता सडकमा उत्रिए त्यसको परिणामले त अनुभव गर्नुभयो होला नि।
हजुर, होइन, यस्तो थियो त्यो र यो अलिकति फरक पाटो छ नि त। त्यहाँ रवि दाईलाई चाहिँ सरकारले फसाउन नियत खोजिरहेको थियो, त्यो चाहिँ सडकबाट एउटा सङ्घर्ष गर्नुपर्ने स्थिति थियो। हामीले सडकबाट सङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्ष समितिको नेतृत्व म आफैले गरेँ, मैले ज्यान बाजी राखेर हिँडेँ होइन।
हजुर।
त्यो अलग पाटो थियो र यो अलग पाटो छ। यसमा समर्थकले खासै प्रभाव पार्ने म देख्दिनँ।
हामीले समीक्षा गर्दा सोसल मिडियाको सही सदुपयोग हुन सकेन हामी प्रयोगकर्ताहरूबाटै, यो कुरा तपाईँ स्वीकार्नुहुन्छ है?
हजुर, म स्वीकार्छु।
कहाँ कहाँनिर चुक्यौँ हामी सोसल मिडिया प्रयोगकर्ताहरू? किनकि अब नयाँ कानुन आउँदैछ होइन, यो कानुन आइसके पछाडि त यस्ता व्यक्तिका विरुद्ध तपाईँले मुद्दा हाल्नै पर्दैन, सो त उनीहरू कानुनी दायरामा आउनेछन् होइन।
हजुर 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 हजुर।
हामीले एउटा म्यासेज पनि दिउँ न, आगामी दिनमा एक व्यक्तिले अर्को व्यक्तिलाई सम्मानपूर्वक व्यवहार गर्न नसक्दाखेरि आइलाग्ने यस्ता कानुनी झन्झटहरूबाट मानिसहरू कसरी बच्ने, एउटा सन्देश पनि दिउँ न आजको यही अवसरमा।
होइन, यस्तो छ, जो व्यक्ति कानुनको धज्जी उडाउन खोज्छन् र कोही एउटा व्यक्तिलाई चाहिँ बारम्बार चाहिँ धम्की दिने, तर्साउने, नानाभाती गर्ने गर्छन्, सबैभन्दा उत्तम उपाय भनेको कानुनको पालना गरेर त्यस्ता व्यक्तिमाथि कानुनी दायरामा रहेर कारबाही अघि बढाउनु नै हो। त्योभन्दा अरू उत्तम उपाय छैन। किनकि कुकुरले टोक्यो भन्दैमा हामी कुकुरको पछाडि टोक्न जाँदैनौँ। ती व्यक्ति मैले अघि नै पनि भनिसकेको छु, जसले एउटा सामान्य भिडियोलाई बुझ्न सक्ने हैसियत राख्दैनन्, त्यो व्यक्तिसँग बहस गर्नुपर्ने कुनै जरुरत म देख्दिनँ। ती व्यक्तिलाई भनेको कानुनको कठघरामा उभ्याउनु नै पहिलो प्राथमिकता हो। र सन्देश म सबैलाई यही दिन चाहन्छु, यदि कोही व्यक्ति कानुनभन्दा माथि उठ्न खोज्छ भने कानुनको कठघराभित्र उभ्याउनु नै सबैभन्दा उत्तम उपाय रहन्छ।
अब एउटा तपाईँहरूकै समूहसँग आबद्ध रहेका केही व्यक्तिहरू जो सरकारमा रहेका मन्त्रीहरूलाई, पार्टीका अध्यक्षलाई, अझ नामै किटान गर्नु पर्यो भने प्रचण्डलाई, गोकुल बास्कोटालाई तथा नाम गाली गर्छन्, त्यस्ता व्यक्तिले पनि त यो केसबाट सिक्नुपर्ने रहेछ होइन?
हजुर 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 हजुर। यस्तो छ, हामीले सबै तरिकामा गाली गऱ्यौँ।
हजुर।
हामीले कहीँ कतै नराम्रा शब्द प्रयोग गरेर, उच्छृङ्खल शब्द प्रयोग गरेर गाली गरेका छैनौँ।
नाङ्गे झार पारेर जुत्ताको माला लाएर गाउँ गाउँ घुमाउनुपर्छ भन्ने अभिव्यक्ति पनि तपाईँकै समूहका मानिसहरूले दिएका छन्, यो सभ्य भाषा हो?
हजुर, यो यस्तो छ, त्यो र यो केसमा केही फरक छ, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्।
हजुर।
त्यसमा र यसमा फरक छ। गोकुल बास्कोटा, प्रधानमन्त्री खड्ग ओली र प्रचण्डज्यूहरू भनेका उहाँहरू पब्लिक फिगर हो र देशको नेतृत्व बोकेका
तपाईँ पनि त पब्लिक फिगर हो नि, कस्तो दमदार भाषण दिनुहुन्छ, तपाईँको भाषणबाट मानिस प्रभावित भइसकेका छन्,
होइन। ठिक छ, म स्वीकार्छु, म पब्लिक फिगर हो, तर प्रचण्ड र ममा फरक छ।
फरक छ।
प्रचण्डसँग देशको जिम्मेवारी छ, मसँग मात्र जनताको आश छ। जनताको जिम्मेवारी प्रचण्डसँग छ, मसँग केवल जनताको आश छ। र जो एउटा जनताको आश थियो, त्यो जनताको आशसँग उहाँले काम गर्न सक्नुभएको छैन। र म गोकुल बास्कोटाको केसमा अझै पनि भन्छु, गोकुल बास्कोटा यस्तो व्यक्ति हो जसको नाम लिने बित्तिकै अहिले जनतालाई ठुलो आक्रोश पलाउँछ कि जनतालाई कोही व्यक्तिसँग सबैभन्दा ठुलो निराश र आक्रोश छ भने ती व्यक्ति भनेका गोकुल बास्कोटा उर्फ गोकुले नै हुन् ती व्यक्ति।
जनताले आश
किनकि आज संविधान हामीले होइन, आज सरकारमै रहेका व्यक्तिहरूले जब संविधान मिच्ने बारम्बार कोसिस गरे तब हामीले ती अभिव्यक्ति दिन बाध्य भयौँ।
हजुर। मैले के देख्छु भने मैले चितवन काण्डबाट शंकर तिवारीलाई चिनेको, म आफै पनि चितवनका ती कार्यक्रमहरूमा संलग्न भएँ।
हजुर
एउटा सानो फुच्चे केटा हेर्दाखेरिमा पत्याइँदैन यसरी दमदार शब्द चयन गरेर भाषण गर्ला भनेर।
हजुर
म पनि पहिलो भाषण सुन्दै गर्दा केटो चाहिँ छुरै रहेछ है भन्ने मलाई परेको थियो कि, त्यहाँदेखि मैले शंकर तिवारीलाई फलो गरेको।
हजुर हजुर
अहिले तपाईँले नै भन्नुभयो आम नागरिकले केही आश मबाट गरेका छन्, मबाट त्यो पुरा होला नहोला भविष्यमा देख्न पाइएला भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर।
जनताले यदि शंकर तिवारीबाट त्यो किसिमको आश गरेका छन् भने 3-4 जना मानिसहरूले ज्यान मार्छु भनेर सोसल मिडियामा लेख्दैमा मुद्दै हाल्नुपर्ने, त्यही मान्छेको पछाडि लाग्नुपर्ने हो र शंकर तिवारीलाई?
यस्तो छ, त्यो व्यक्तिको पछाडि लाग्ने नलाग्ने भन्दा पनि ती व्यक्तिले कानुनको धज्जी उडाए र म एउटा कानुनको विद्यार्थी हुनको नाताले र कानुनको पुजारी हुनको नाताले त्यस्ता व्यक्तिलाई छोड्दिनँ।
सबक सिकाउन मात्रै खोज्नु भएको हो त्यसो भए।
सबक सिकाउन खोजेको र म पाठ पनि सबैलाई दिन चाहन्छु यही केस मार्फत। सामाजिक सञ्जाल प्रयोग गरेर कुनै व्यक्तिमाथि दुष्प्रचार गर्नु, कुनै व्यक्तिलाई चाहिँ नाना थरी गाली गौलोज गर्नु चाहिँ गैर कानुनी हो। त्यस्ता व्यक्तिलाई कानुनी कठघारमा उभ्याउने बाटो खुल्ला छ भनेर म पाठ पनि सबैलाई सिकाउन चाहन्छु।
अब यो देश बाहिर भएकाहरूलाई नेपालमा ल्याएर कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउँदा कति समय लाग्ला, तपाईँले कहिले न्याय पाउनुहोला, आश के छ?
यस्तो छ, यो साइबर क्राइमको मुद्दा भनेको सरकारवादी मुद्दा हुन्छ।
हजुर।
अब यहाँ एक्सन भनेको मैले भन्दा पनि सरकारले लिने एक्सन हो र म यति चाहिँ विश्वस्त छु, पक्कै सरकारले र सरकारका निकायहरूले कानुनको मातहतमा रहेर काम गर्छन्।
त्यो प्रक्रिया भोलिबाट सुरु हुन्छ।
त्यो प्रक्रिया भोलिबाट सुरु हुन्छ।
कसैले चाहेर तपाईँ मुद्दाको प्रक्रियामा नजानेवाला हुनुहुन्न।
मेरै बाउले रोकेर पनि म रोकिन्न, मेरो आफ्नै बाउले रोकेर पनि म रोकिन्न।
यस्तो बोल्ड निर्णय गर्न कसरी बाध्य हुनुभयो? एकदमै चित्त दुख्यो?
हजुर, चित्त दुख्यो, सबै कुरोमा दुख्छ, किनकि मैले त रवि दाईलाई त्यहाँ चाहिँ जब श्रद्धा गरेर बोलेको छु, मैले त्यो अभिव्यक्ति अझै पनि सुरक्षित छ, युट्युबमा हेर्दा हुन्छ होइन।
छ छ छ। हजुर।
आदरणीय रवि दाई, हजुर पत्रकार मात्र होइन, सेलिब्रेटी हो। यो भन्दै गर्दा रवि दाईकै नाम लिएर मलाई चाहिँ मार्छु र काट्छु भन्ने धम्की दिने, रवि दाईकै नाम लिएर रवि दाईलाई चाहिँ गलत प्रचार गर्न खोज्ने, रवि दाईलाई बदनाम गराउन खोज्ने ती व्यक्तिलाई म छोड्दिनँ।
ती व्यक्तिसँग इन्डिभिजुअल कुरा भएको थियो कि भएको थिएन यहाँभन्दा अगाडि?
छैन, ती व्यक्तिसँग मेरो कुनै पनि इन्डिभिजुअल कुरा भएको छैन, छैन।
कुनै चिनजान छैन। फोन आयो, उनीहरूले फोन गरे अथवा मेसेन्जरमा मात्रै?
म्यासेन्जरको ग्रुप च्याटमा मलाई 6-7 जना मिलेर एड गराएर तथा नाम बोल्ने काम भयो।
प्रमाणहरू छन्, केही सुनाउन सकिन्छ अहिले?
मसँग प्रमाणहरू छन्। हजुर, सकिन्छ।
विशेष गरेर तपाईँले 4 गते माइती घरमा बोल्नुभयो होइन, निकै पछि मात्रै तपाईँको अभिव्यक्तिको क्रिटिसिजम सुरु भयो, किन होला?
हजुर, यस्तो थियो। त्यो सुरुमा के थियो भने रवि दाईलाई मैले विरोध गरेको पनि होइन, रवि दाईसँग मात्र एउटा आश राखेको हो।
हो।
फेरि एउटा कुरो के हो भने म खड्क ओलीसँग आश राख्दिनँ, म प्रचण्डसँग पनि आश राख्दिनँ, म शेरबहादुर देउबासँग पनि आश राख्दिनँ। ती व्यक्ति भनेका देशका गद्दार हुन्, मातृभूमिका बलात्कारी हुन्, म यसरी नै भन्छु ती व्यक्तिलाई। ती व्यक्तिले बारम्बार आज नेपाल भूमिलाई चाहिँ बदनाम गराउने काम गरिरहेका छन्। म ती व्यक्तिसँग आश राख्दिनँ। जो व्यक्तिसँग आश छ, अनुरोध र अपिल त्यही व्यक्तिसँग गर्ने हो।
हजुर
मलाई स्वाभाविक रूपमा रवि दाईसँग आश थियो र मैले त्यही आश रवि दाईसँग राखेको हो।
हजुर
र त्यो आश राख्ने क्रममा मैले 4 गते त्यो बोलेँ, तर 15-20 दिनपछि, सम्भवतः 18 दिनपछि मेरो भिडियोलाई विवादास्पद बनाएर एकजना व्यक्तिबाट चाहिँ पोस्ट गर्ने काम गरियो।
हजुर।
सम्भवतः उहाँले अगाडि त्यो नहेर्नु भएको हुन पनि सक्छ, अथवा उहाँ पछि त्यो भिडियो हेरिसकेपछि पनि पछि कसैको कारणले, कसैको केही भनाइले गलत नियत राखेर त्यो गर्नुभएको हुन पनि सक्छ।
तपाईँले यो अभिव्यक्ति दिनुभन्दा अगाडि चितवनमा तपाईँले रवि लामिछानेको समर्थनमा जे जति प्रयासहरू गर्नुभएको थियो त्यो टाइममा पनि पटक पटक तपाईँ घर छोडेर भाग्नु भएको थियो सुरक्षाको कारणले गर्दा। त्यति बेला बढी तपाईँ भयभीत हुनुहुन्थ्यो कि अहिले बढी हुनुहुन्छ?
चितो म एउटा कुरो हजुरलाई के अनुरोध गर्न चाहन्छु भने म मैदानमा उत्रिएको सिपाही हो। जब मैदानमा एउटा सिपाही हतियारसहित उत्रिन्छ, ऊ कि त मर्छ कि त मार्छ, ऊ ब्याक हट्दैन।
हजुर।
म भयभीत हुने, डराउने यो कदापि हुँदैन। आज देश समृद्ध बनाउनुपर्छ, देश बिग्रियो, देशमा राज्यमा रहेका व्यथिति र विसङ्गतिलाई चिर्नुपर्छ भनेर आफ्नो ज्यान र आफ्नो व्यक्तिगत खुसी, व्यक्तिगत स्वार्थलाई मैले पूर्ण रूपमा तिलाञ्जली दिएर आफ्नो जागिर छोडेर म आज देशको लागि हिँडेको छु। मलाई भयभीत हुने भन्ने कहीँ कतै छैन।
किन तपाईँको घर परिवार कोही हुनुहुन्न? छैन?
हुनुहुन्छ, मेरो घर परिवार हुनुहुन्छ, किन नहुने?
अनि परिवारका सदस्यले यसो नगर बाबु, यसो गर्नु हुँदैन, आफ्नो करियर बनाउनुपर्छ, पढे लेखेको मान्छे आफ्नो पेसा व्यवसाय रोजगारी गर्नुपर्छ, यहाँतिर नगा जीवनलाई बाजी राखेर हिँड्ने काम नगर भन्नुहुन्न?
हजुर, मलाई जब म यो देशको अवस्था देख्छु, मलाई त्यो हेरेर म टुलटुल हेरेर चित्त बुझाएर बस्न मैले सकिनँ।
हजुर।
र म हजुरलाई अनुरोध गर्न चाहन्छु, म हिजोसम्म मेरो आमाको, मेरो बुवाको छोरो थिएँ, तर म देशको छोरो बन्न खोज्दैछु। म मेरो आमा बुवालाई यहीँबाट अनुरोध गर्छु, मलाई देशको छोरो हुन दिनुहोस्।
मान्नुहुन्छ आमाले?
म कन्भिन्स गर्छु।
अहिलेसम्म चाहिँ के भनिराख्नु भएको छ आमाले?
स्वाभाविक रूपमा डर र त्रास त घरमा भइहाल्छ, किनकि हप्तै पछि घरमा प्रहरी पुग्छ, प्रहरीका लाठी खानुपर्छ, प्रहरीको बुट खानुपर्छ, कतिचोटि आक्रमण सरकारका गुन्डाहरूबाट आक्रमणमा परियो, कतिचोटि प्रहरीबाट आक्रमणमा परियो, होइन। अब कतिचोटि चाहिँ तपाईँको अघि हजुर आफैले कुरा गर्नुभयो रवि लामिछानेको आन्दोलनका कुरा, 12 दिनसम्म हामीले चेतना रवि दाईको आन्दोलन नेतृत्व गऱ्यौँ, त्यो नेतृत्वकर्ता म आफै हो।
हो।
12 दिनसम्म म आफ्नो घर जान पाइनँ, भागेर हिँड्नु पऱ्यो प्रहरीसँग।
हो।
आज कुन होटलमा बसेँ, भोलिपल्ट पुलिस त्यहाँ छापा मार्न पुग्थ्यो। आज बसेको ठाउँ र भोलि बसेको ठाउँ मैले चेन्ज गर्दै हिँड्नु पर्थ्यो, खुलम खुला निस्किन सकिनँ।
हो।
र रवि दाईको आन्दोलन सकिसकेपछि पनि मैले चितवनमा खुल्ला भएर हिँड्न पाएको केही समय अघि मात्रै हो।
अब तपाईँको प्रमाणहरू के के छन् अलिकति देखाउनु मिल्ने, सुनाउनु मिल्ने जति चाहिँ सुनाइदिनुहोस्।
कतिपय प्रमाण यस्ता छन् मैले तपाईँको सम्मानित मिडियाबाट सुनाउन सक्दिनँ।
हजुर।
मैले त्यस्ता शब्द भोलि प्रहरीलाई बुझाउनेछु र म सुनाउन मिल्ने प्रमाण हजुरलाई सुनाउनेछु।
अब अवश्य।
फुच्चे भाइ, अहिले पानीमाथिको उभार्नु बन्ने तिमी प्रयास नगर। त्यहाँ दुई चारजना मान्छेहरू अगाडि तिमीले तिम्रो अगाडि के देखेको थियौ? तिम्रो खुब यङ ब्लड तात्यो होइन? तिम्रो जस्तो यङ ब्लड तात्ने हाम्रा हजारौँ भाइहरू यहाँ सञ्जालमा छन्। तर कतिखेर के बोल्ने र कतिखेर के नबोल्ने भन्ने कुरा चाहिँ 10 पटक आइन्दा अब बोलिहाल्यौ, जे बोल्यौ, आइन्दा रवि लामिछानेको बारेमा एक शब्द उच्चारण गर्नु अगाडि 10 पटक सोचेर बोल्ने गर्नु, नत्र भने तिम्रा जस्ता बोल्न, लेख्न र कराउन चाहिँ हामीलाई पनि आउँछ। जिब्रो काट्नु नपरोस् आइन्दादेखि यस्तो गर्दै जाने हो भने, त्यो जोसुकै होस्, मतलब भएन। अरू कुरासँग सरोकार भएन कि यो शंकर तिवारी भन्ने मान्छेले रवि लामिछानेले औँला उठाएको छ नि, कि त यसको औँला भाँच्नु पर्यो कि त काट्नु पर्यो। ल ले तेरो मान्छेहरू कतिजना छ आक्रोश त्यसै आउँदैन नि मान्छेलाई, खुन उम्लिएको छ खुन। आज यसको भाषण सुन्दा म नजिक भए यसको गालामा जुत्ता हानेर जेल जान्थेँ र परेको बिहोर्थेँ, थाहा छ? डराउँदैन म तिमीहरू जस्तो कोही माइको लालहरूसँग। आऊ कतिजना आउँछ ल। ज्ञानेन्द्र साईको निर्देशनमा यस्तो भइरहेछ तपाईँहरूले।
तँलाई के लाग्छ, तैँले विरोध गराउने, तैँले समर्थन गराउने हो हामीलाई रहेछ? यो मान्छे चाहिँ साँच्चै भन्नुपर्दा यसलाई चाहिँ छोड्ने खालको मान्छे होइन रहेछ। यो साला खाते कुकुर, यो कस्तो खालको मान्छे हो त? मान्छे यसको गु हो शङ्कर। तँलाई के लाग्छ, तैँले विरोध गराउने, तैँले समर्थन गराउने हो हामीलाई? कि म त्यहाँ थिएन र जिन्दगीको कुनै दिन भेट भएछ भने तँलाई म छोड्दैन, याद राख है। वीर गोर्खाली तिमी को हो? म ज्वाला दिदीको भाइ हो। वीर गोर्खाली तिमी को हो? म ज्वाला सङ्ग्रौलाको भाइ हो।
यो भोइस सुमन फुयाल भन्ने व्यक्तिको।
ए, सबैको भोइस चिन्नुहुन्छ?
चिन्यो?
हजुर चिन्छु म, अघिको भोइस ज्वाला सङ्ग्रौलाको र अहिले बजिरहेको भोइस सुमन फुयालको,
शङ्करले बोलेको कुराहरूबाट मैले चाहिँ के ज्ञान प्राप्त पाएँ भने यसले रवि सर र ज्ञानेन्द्र साई बिचमा
र म अर्को एकजना व्यक्तिको भोइस सुनाउनेछु जो अघि मैले नाम लिएको थिएँ।
समर्थक दाजुभाइ हैसियत छ, तेरो के औकात?
चेतावनी दिएको छैन, मलाई जवाब चाहियो। चेतावनी तिमीले दिएको भाइ, भाइ तिमीले दिएको फुच्चे भाइ, फुच्चे भाइ तिमीले दिएको चेतावनी, रवि लामिछानेलाई चेतावनी किन दिएको?
यसलाई पाता कस्नै पर्यो।
अनि रोडमा आएर माइक समाउने अनि त्यहाँबाट जे पाए त्यही बोल्ने, जे पाए त्यही बोल्ने? भाइ मैले चेतावनी दिएको छैन, मलाई जवाब। फेरि पनि त्रुटिपूर्ण बोलिरहेको छ कि। अब अहिले यो के भनेको, यो के भनेको यो होइन? यो यार बोल्न, यसलाई बोल्नलाई अलिक राम्रोसँग सिकाउनु पर्छ कि। यसको कसम यसलाई त त्यही चड्कन गालामा लगाएर अनि त्यहाँबाट तोरीको फुल देख्ने गरेर हान्नुपर्छ कि यसलाई, बल्ल यसको यो सही आउँछ।
हजुर,
आमाको दुधका लाम्टा चुस्न छोडेर अनि रोडमा आएर माइक समाउने अनि त्यहाँबाट जे पाए त्यही बोल्ने, जे पाए त्यही बोल्ने?
यी लगायतका भोइसहरू र मसँग थुप्रै म्यासेजका स्क्रिनसटहरू, कमेन्टका स्क्रिनसटहरू छन्।
हजुर।
मैले ती सबैका रेकर्ड बनाएर फाइल बनाएर राखिसकेको छु।
अब यो भोलिबाट कानुनी प्रक्रिया शुभारम्भ हुन्छ।
हजुर
अब अन्तमा छौँ हामी शङ्करजी, किनकि तपाईँ आम नागरिकहरू जति माझ प्रिय हुनुहुन्छ ती मानिसले आश गरेका छन्।
हजुर हजुर हजुर
अब देश बनाउनु पर्नेछ, देश बनाउने भनेर एकातिर ज्ञानेन्द्र साई नयाँ भिजनका साथ लाग्नु भएको छ, अर्कोतिर सञ्चार माध्यमको आफ्नो पर्दाबाट रवि लामिछानेले विकृति विसङ्गतिको भण्डाफोर गर्दै आइराख्नु भएको छ। दुवै व्यक्ति देशको लागि चाहिएको छ, तर दुई व्यक्तिलाई लडाउने र फुटाउने त्यसको लाभ लिने पक्षमा केही मानिस लागिराखेका छन्।
हजुर हजुर।
यसलाई मिलाउने कसरी भन्नुहोस् त?
यस्तो छ, त्यो के छ भने सर्वप्रथम त जो व्यक्ति अहिले रवि दाई बीच र ज्ञानेन्द्र दाई बीच छिरेर जो एउटा फाटो लिएर आउने काम गरिरहेको छन्, सर्वप्रथम त त्यो व्यक्तिलाई हामीले बहिष्कार गर्न र त्यस्ता व्यक्तिलाई र त्यस्ता व्यक्तिको कुनै पनि कुराबाट रवि दाई र ज्ञानेन्द्र दाई प्रभावित नहुने इन्भाइरोमेन्ट हामी क्रिएट गर्छौँ र हामी कसैको कुराले रवि दाई र ज्ञानेन्द्र दाईलाई चाहिँ फाटो लिएर आउन दिँदैनौँ।
हजुर। उहाँहरू दुईजनाको बिचमा कोअर्डिनेसन गराउने व्यक्तिको पनि त जरुरत होला।
हजुर, जरुरत छ।
फेरि तपाईँको जस्तै ज्ञानेन्द्रजीको पनि फोन नउठ्ला रवि दाईलाई गर्दा, होइन?
हजुर हजुर,
त्यस्तो व्यक्ति कोही भेटिनु भएको छ?
त्यस्तो व्यक्ति कथाले मागेपछि भेटिन्छ, कथाले मागेपछि, हजुर, आवश्यकता परेपछि भेटिन्छ, तर रवि दाई र ज्ञान दाईलाई चाहिँ हामी फुट्न दिँदैनौँ।
आवश्यक पर्यो, आवश्यकता अनुसार। तपाईँलाई अघि अडियोमा सुनाउनु भयो होइन, अडियोमा भन्दै गर्दा तँलाई ज्ञानेन्द्र साईले परिचालन गरेको फुच्चे केटा भनेर भनिएको छ, के त्यहाँ माइतीघर मण्डलामा बोल्दै गर्दा ज्ञानेन्द्र साईले यो बोल यो गर भन्नुभएको थियो?
यो बिल्कुल सत्य होइन, यो बिल्कुल सत्य होइन, किनकि म आफ्नो विवेक प्रयोग गरेर बोल्ने केटा हो, म हाउमा बोल्ने केटा होइन। म कसैलाई यो बोल त्यो बोल भनेर बोल्ने परिचालित युवक होइन। म आफ्नो विवेकले जे देख्छु त्यो बोल्छु र आफ्नै बाउको विरुद्ध पनि बोल्न सक्ने हैसियत छ। रवि दाई भगवान होइन, म रवि दाईको सच्चा समर्थक हो, उहाँको राम्रो कामको समर्थन गर्छु।
अहिले पनि हो।
हजुर, अहिले पनि हो, म रवि दाईको समर्थन हो। रवि दाईलाई समस्या पर्छ भने अझै पनि सहयोग गर्न तयार छौँ, तर रवि दाई भगवान होइन। विरोध आफूलाई चित्त नबुझ्दाखेरि गरिन्छ, गर्न पाउनुपर्छ।
गर्न पाउनुपर्छ, त्यही नै हो होइन लोकतन्त्रको सुन्दर पक्ष भनेकै।
हजुर, लोकतन्त्रको आशय, लोकतन्त्रको सुन्दर पक्ष नै यही हो।
हुन्छ शङ्करजी, हामीले यहाँसँग तपाईँमाथि लागेका आरोपहरू, त्यसै गरी तपाईँमाथि आएका ज्यान मार्ने धम्कीहरू, त्यसको विषयमा तपाईँले गरिराख्नु भएको तयारी र भोलिदेखि तपाईँ अपराध महाशाखा माध्यमबाट जुन साइबर क्राइमको मुद्दा लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यही सन्दर्भमा हामीले यो पूर्व सन्ध्यामा रातको समयमा तपाईँलाई यहाँ हाम्रो कार्यालयसम्म बोलायौँ र तपाईँका अभिव्यक्तिहरू हाम्रा दर्शकहरू माझ राख्ने जुन प्रयासमा तपाईँको उपस्थितिले सार्थकता प्रदान गर्यो, यसको लागि हामी निकै धन्यवाद व्यक्त गर्छौँ, आभार व्यक्त गर्छौँ समय र यो महत्त्वपूर्ण कुराकानीको लागि।
हजुर हजुर, हस्, स्टुडियोसम्म बोलाएर चाहिँ आफ्नो विवादको बारेमा चाहिँ स्पष्ट पार्ने अवसर दिनुभयो, यहाँलाई पनि विशेष विशेष आभार।